दर्शकवृन्द, आज सहयोगी मनका हातहरूबाट उहाँहरूले केही मनिषलाई फेरि यसो चिया खाने खर्च थोरै केही दिँदै हुनुहुन्छ हाम्रै मिना केरुङ।
चिया खाने खर्च यो चाहिँ।
ल
र सधैँ तिमी ज्ञानी हुनुपर्छ, असल हुनुपर्छ। यसो क्यामेरा फोटोमा आउँदाखेरि तिमी एकदम कमिटी धेरै आउनु हुँदैन है।
ल
धेरै कमिटी भयो भने मान्छेले माया गर्दा गर्दा पनि फेरि हराउँछ के।
ल ल आशीर्वाद।
एकदम कमिटी भयो भने राम्रो हुँदैन। एकदम ठिक ठाउँमा जहिले पनि क्यामेरामा देख्दाखेरि चाहिँ तिमी एकदम भलाद्मी हुनु पर्यो, एकदम इमान्दारी, आफूभन्दा ठुलो मान्छेले भनेको कुरो नाइनास्ती नगरिकन हुनु पर्यो। बस्दाखेरि पनि एकदम भलाद्मी, आफ्नो सबभन्दा ठुलो त बुवा भने पनि आमा भने पनि उहाँ हो, उहाँको चाहिँ कुनै कुरामा पनि वचन काट्नु भएन, सधैँ मान्नु पर्यो, ज्ञानी हुनु पर्यो है।
ल धन्यवाद।
ल त्यसै भन्नु।
ल ओके, धन्यवाद। हार्दिक स्वागत छ इलाम युट्युब खबरबाट देश विदेशमा रहनुभएका सम्पूर्ण सहयोगी मनका हातहरूलाई पनि सम्झन चाहन्छु। विशेष गरी हामी आज भाइरल मनिष लिम्बु र उहाँको गुरु, उहाँको गार्जेन, सङ्गीत तथा गायक कम्पोजर हाम्रो सुहाङ लाउती र साथमा सहयोगी मन भएका व्यक्तिहरू आउनुभएको छ हाम्रो झापाबाट। विशेष गरी उहाँहरूले दमकमा जुन घर निर्माण जुन न्युज हेरेर सुन्नुभयो र उहाँहरूले विशेष गरी मनिषको कला र उहाँको दैनिक स्थिति र पारिवारिकको विषयलाई बुझेर उहाँहरूले चाहिँ प्रतिबद्धताको लागि पनि घर बनाउनका निमित्त फर्निचर आइटमहरू रु 50,000को प्रतिबद्धता दिने हुनुहुन्छ मिना केरुङ थामसाङ र जसमा आउनुभएको छ उहाँको म परिचय चाहिँ म आफै उहाँलाई बताउन चाहन्छु। हजुर, तपाईँ नाम बताइदिनुहोस् न आदरणीय दर्शकलाई।
चन्द्र थाम्सुवाङ लिम्बू।
चन्द्र थामसाङले भयो।
हजुर,
विशेष गरी तपाईँले मनिष लिम्बुको कलालाई जुन तपाईँले हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ र मनिष लिम्बुलाई प्रतिबद्धता गर्ने जुन कुरा गर्नुभएको छ यहाँले, आम दर्शकलाई तपाईँलाई हेरिरहनु भएको छ होइन, के भन्नु चाहनुहुन्छ, थोरै केही राखिदिनुहोस् न।
विशेष गरी त हाम्रो सुहाङ भाइलाई पनि धेरै धन्यवाद छ, किनभने मनिष जस्तो बाल कलाकार, गाउँमा दुखेका बाल कलाकारलाई चाहिँ यस्तो ठाउँमा लिएर चाहिँ ह्यान्डलिङ गरिराख्नु भएको छ। हामी चाहिँ यहाँनिर अहिले हामी फ्यामिली चाहिँ उहाँलाई एउटा फर्निचरको सहयोग घर बनिसकेपछि सहयोग गरौँ भनेर हामी चाहिँ आएको छौँ। उहाँलाई घर बनिसकेर चाहिँ फर्निचर 50,000सम्म सहयोग चाहिँ हामी गर्ने भनेर चाहिँ आएको मनिष लिम्बूलाई।
हजुर हजुर, र 50,000 चाहिँ मनिष लिम्बुको घरको लागि।
हजुर, अब हामी काठमाडौँसम्म जाने विचार गरेको थियौँ, तर यहाँ आउनु भएछ, यहाँ भेटघाट भयो, खुसी लाग्यो।
हजुर हजुर, अत्यन्तै खुसी कुरा आयो। हजुर
काठमाडौँ पनि हामी जाने, हामी युट्युबमा हेर्दाखेरि चाहिँ अब काठमाडौँ गएर पनि हामी सहयोग गरौँला भन्ने विचार गरेको थियो, तर यहाँ आउँदाखेरि चाहिँ खुसी लाग्यो, भेट भयो होइन, खुसी लाग्यो।
हजुर, धन्यवाद। म फेरि पनि उहाँको गार्जेनलाई फेरि सोध्न चाहन्छु, मिना केरुङलाई। हजुरले पनि थोरै केही राख्नुहुन्छ भने राखिदिनु होला, आम दर्शकहरूलाई हेरिराख्नु भएको छ।
अब म चाहिँ के भन्छु भने सर्वप्रथम पहिलो नम्बर चाहिँ जो गार्जेन भइरहनु भएको छ सुहान भाइ होइन, उहाँलाई पहिला प्रथम चाहिँ धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरो चाहिँ के छ भने मनिष लिम्बु उहाँ त्यस्तो ठाउँमा बस्नुभएको मान्छेलाई यो ठाउँमा ल्याएर अहिले सबैभन्दा माथि उच्चमा हामी होइन, सानो भए पनि जो उसको कलाले गर्दाखेरि, उसको एकदम सिपले गर्दाखेरि ऊ अहिले माथि छ, हामीभन्दा माथि स्थानमा छ। त्यसको लागि र उहाँलाई चाहिँ हामी अब अहिले चाहिँ होइन घर निर्माण भइसकिसकेपछि चाहिँ त्यो पनि अब यहीँ दमकमै हुँदो रहेछ, हाम्रै नजिक छिमेकी भएर उहाँलाई त्यतिखेर चाहिँ अब केही फर्निचरको होइन सहयोग गर्ने भन्ने योजना गरेको थियौँ हामीले। त्यसको लागि चाहिँ हामी यहाँ आज भेट्नुको लागि चाहिँ सबैभन्दा पहिलो हात चाहिँ मेरै मोहन छोराकै भन्नु पर्यो, उहाँकै हातबाट चाहिँ हामी यसरी आयौँ, कन्ट्याक्ट भयौँ, भेट्यौँ र यसको लागि खुसी छौँ। यति नै मेरो कुरो चाहिँ अब।
धन्यवाद। सुहाङलाई मैले थोरै अब यो प्रसङ्गमा सुहाङ हाम्रो लाउती उहाँको गार्जेनसिप हुनुहुन्छ। सुहाङ लाउती सर, तपाईँ थोरै केही आम दर्शकहरूले तपाईँलाई हेरिराख्नु भएको छ, केही दमकमा जुन घर निर्माण जुन हुँदैछ भन्ने कुरो जुन न्युजमा आइरहेछ, यहाँले जुन अपडेट पनि गर्नुभएको छ, यो विषयमा थोरै केही आम दर्शकलाई थोरै केही राखिदिनुहोस् न।
सर्वप्रथम त सम्पूर्ण हाम्रो इलाम युट्युब खबर हेरेर बसिराख्नुहुने जति पनि हुनुहुन्छ देशदेखि विदेशमा सबैलाई सेवा भन्न चाहन्छु। र हाम्रो दाजु भाउजू बहिनीहरू यहाँ आउनु भएको छ, एकदमै खुसी लागेको छ। उहाँहरूले चाहिँ यहाँ रु 50,000को फर्निचर दिने भन्नुभएको छ, एकदमै खुसीको कुरा हो यो होइन, मनिष भाइको लागि, मेरो लागि। यसरी नै सधैँभरि साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। र घर निर्माणको कुरामा चाहिँ अहिले अलिकति हाम्रो 19-20 भइरहेको छ होइन। सुरुमा मिडियामा मैले कुरा उठाउँदाखेरि मैले पहिला सोधेको थिएँ, मेरो आफ्नै डिसिजन पनि होइन दमकमा घर बनाउँछु भनेर। मैले सुरु फर्स्ट टाइम उसको कुरा निकाल्दाखेरि चाहिँ मैले मनिषको घर बनाउँदैछु, कहाँ बनाउँदा ठिक होला प्लिज कमेन्ट गर्नु होला भन्दाखेरि चाहिँ सम्पूर्ण आम दर्शकहरूले चाहिँ दमकमा भन्ने जिज्ञासा राख्नु भएको छ। त्यो अनुसारले म अगाडि बढेको थिएँ। तर अहिले अलिकति हाम्रो गाउँका एकदमै बुद्धिजीवी मान्यजन्यहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ फेरि कुरुम्बामै बनाउनुपर्छ, उसको जन्मथलोलाई चाहिँ बिर्सिनु हुँदैन, अलिकति हाइटमा गयो भनेर भन्ने कुराहरू आइरहेको छ। दमकमा बनाउँदा गाउँघरै बिर्सिन्छ भन्ने जस्तो लाग्दैन मलाई। र मनिषको जन्मथलो विशेष गरी भन्नुपर्दा लिम्बा जस्तो लाग्छ मलाई होइन, उसको मामला गाउँ कुरुम्बा। ठिकै छ, पहिला हामीले अहिले क्षणिक भन्दा पनि भोलिको फ्युचर सोच्ने हो। मनिषको लागि भोलि घर बनाउँदा चाहिँ कहाँ राम्रो हुन्छ भन्ने हिसाबमा जाँदाखेरि चाहिँ सबैले भन्नुहुन्छ सुविधा एउटा होइन, गाउँमा पनि सुविधा नहुने होइन छ, तर थोरै मनिषलाई चाहिँ अलिकति सहज हुने चाहिँ दमकै जस्तो लाग्छ मलाई, अथवा काठमाडौँ पनि हुनसक्छ। तर अहिलेको हालको लागि उसको मम्मी ड्याडी अनि उसको दिदीहरू उसको दाईहरूलाई सम्झिँदाखेरि चाहिँ जहाँसम्म लाग्छ दमक जस्तो लाग्छ मलाई चाहिँ। हेरौँ अब कहाँसम्म सफल भइन्छ, सबैले साथ दिनु होला भन्न चाहन्छु। यदि तपाईँहरूलाई मेरो कुरा सही लाग्छ भने चाहिँ भन्न चाहन्छु।
धन्यवाद। र विशेष गरी अब तपाईँले जुन गार्जियनसिपको जिम्मा लिनुभएको छ, हाम्रो मनिषलाई पनि म थोरै केही होइन आम दर्शकहरूलाई जति पनि हेरिराख्नु भएको छ देश विदेशदेखि सहयोगी मनका हातहरू र कतिपयले सहयोगको लागि तपाईँहरूलाई चाहिँ सहयोगी मनका हातहरू अघि बढिरहेको पनि अब हामी देख्छौँ, सुन्न पाएका छौँ होइन। मनिषले थोरै केही भन्न केही राखिदिनुहोस् न थोरै केही कुरो घरको लागि।
हुन्छ, म चाहिँ के भन्न चाहन्छु भने होइन, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अझै पनि दर्शकहरूले चाहिँ, दर्शक श्रोताहरूले चाहिँ यसरी नै साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला। र पहिला पहिला चाहिँ म आउँदाखेरि चाहिँ धेरै यस्तो भाइरल व्यक्तिहरू थिए होइन, मलाई एकदमै डर लागिरहेको थियो होइन, कहिलेसम्म टिक्छु, छिटै म पनि हराउँछु जस्तो लागेको थियो होइन। तर दर्शक श्रोताहरूले एकदमै छिटो समयमा नै उहाँहरूले मलाई माया दिनुभयो, साथ सपोर्ट दिनुभयो। त्यही भएर उहाँहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म थोरै क्वेसनमा हाम्रो सुहाङ सरमा थोरै के गएँ त। हामीले अहिलेसम्म घर निर्माणका लागि चाहिँ दमकमा जुन आइरहेछ होइन, हामीले कतिपय कमेन्टहरू हेरिरहेका छौँ। प्रायः दमकमै बन्नुपर्छ, दमकमा मनिष भाइको आफ्नो कलाप्रति अनि देखि आफ्नो पढाइ र आफ्नो फ्यामिली, अब माथि अलिकति केही समस्याहरू भएकोले गर्दाखेरि अपोजिट कहीँ जानुपर्ने हुन्छ होइन, त्यसले केही समस्याहरूको कारणले दमकमै सेन्टर हुन्छ भन्ने खालको यो खालको कुरोमेली समाजले जुन आयोजना कार्यक्रममा गर्दा पनि त्यो कुराहरू हामीले केही कुरो देख्यौँ, सुन्यौँ होइन। अब अहिले अनलाइन सिस्टम छ होइन, थाहा पाइहालिन्छ। र यो विषयमा तपाईँलाई कस्तो लाग्छ? भर्सक चाहिँ अब दमकमै नै धेरै जस्तो सपोर्ट आएको छ त यहाँहरूले बताउनु भयो। अब लगभग लगभग हामी घर निर्माणको लागि चाहिँ लगभग लाग्छौँ नै होला भन्ने लाग्छ तपाईँ होइन। मैले चाहिँ सुन्दाखेरि तपाईँ अन्त्यमा हाम्रो आम दर्शकले हेरिराख्नु हुने सहयोगी मनका हातहरू देश विदेशमा सम्पूर्णले जति पनि सहयोग गर्दै हुनुहुन्छ उहाँलाई थोरै केही यसको लागि राखिदिनुहोस् न।
मैले अघि पनि भने यो मेरो आफ्नै डिसिजन होइन। जति पनि नेपालमा अथवा जति पनि बाहिर हुनुहुन्छ अथवा यहीँ पनि हुनुहुन्छ, उहाँहरू एकदमै सहयोगी मनको व्यक्तिहरू यहाँ आउनु भएको छ होइन।
हजुर
उहाँहरूलाई फेरि एकचोटि हृदयदेखि एकदम सल्युट भन्न चाहन्छु। र जति पनि उहाँहरूले भन्नुभएको छ, उहाँ जो जो सहयोगी हुनुहुन्छ उहाँहरूको कुरा सुन्ने हो हामीले, किनभने मैले मेरो गोजीदेखि निकालेर पनि बनाउने होइन घर होइन। सहयोगी मन जति पनि हात बढाउनु भएको छ उहाँहरूको पैसाले बनाउने हुँदाखेरि उहाँहरूले जे भन्नुहुन्छ मैले त्यो कुरा सुन्नुपर्छ जस्तो लाग्छ मलाई। सो जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ दमकमा भनिराख्नु भएको छ। र अहिले के कुरा आएको छ भने तपाईँले सुरुमा कुरा गर्दाखेरि दमकमा बनाउने भनेर सर हामीले तपाईँलाई मनिषको लागि पठाएको रकम यदि दमकमा बनाउनु न भने पैसा हामीलाई रिटर्न दिनुहोस् पनि भन्नुभएको छ होइन। तर धैर्य गर्नुहोस्, सुहाङ लिम्बुले बोल्छ र गरेर पनि देखाउँछ, चाहे जेसुकै होस्, जति बाधा अडचनहरू परोस् होइन, मनिषको घर दमकमा बन्ने एकदम पक्का छ यो भन्न चाहन्छु।
हजुर हजुर सुहाङ, हजुर
र सधैँभरि यसरी नै साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु, किनभने यो हाम्रो एउटा गर्वको कुरा हो, सानो एउटा बच्चा होइन, उसले चाहिँ अहिले एकदमै राम्रो गरिराखेको छ, उसको भविष्य एकदम उज्जवल देख्छु म चाहिँ। हजुरहरूको माया पनि एकदम पाइराखेको छ उसले, त्यो अनुसारले चाहिँ भोलि उसलाई जिन्दगीमा अलिकति होइन सहज होस्, देशको नाम राखोस् भन्ने हिसाबले हामी अगाडि बढ्न भन्न चाहन्छु। एकसाथ भएर हातमा हात, साथमा साथ दिएर चाहिँ हामीलाई साथ दिनुहोला र इलाम युट्युब खबरलाई पनि एकदम माया गरिदिनु होला। यो हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर अनि म इलाम युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नु नभुल्नु होला भन्न चाहन्छु।
धन्यवाद सुहाङ सरलाई यो सहयोगी मनका हातहरूको तर्फबाट पनि र हाम्रो च्यानलको तर्फबाट पनि। र अन्त्यमा हामी कार्यक्रम अन्त्यमा आइसकेका छौँ। अन्त्यमा आम दर्शकहरूलाई मनिष नानीले थोरै केही राखिदिनुहोस् न।
के भन्न चाहन्छु भने यो भिडियोलाई चाहिँ एकदमै लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि हाम्रो भिडियोलाई माया पनि गरिदिनु होला, अनि यो तपाईँको च्यानललाई चाहिँ एकदमै यो साथ सपोर्ट दिनु होला, अनि हामीलाई पनि साथ सपोर्ट दिनु होला, अनि यो भिडियोलाई लाइक कमेन्ट सेयर पनि subscribe पनि गर्नु नभुल्नु होला, अनि छेउमा भएको घन्टीलाई पनि दबाउन नभुल्नु होला भन्छु।
Thank you, thank you, share share, thank you. ल धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा पुगिसकेका छौँ। आद्य दशमीलाई इलाम युट्युबको खबरको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै अन्त्यमा कार्यक्रम हामी अन्त्यमा लागिसकेका छौँ। धन्यवाद। फेरि फेरि हामी अपडेटहरूमा आउनेछौँ त। धन्यवाद।